श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। भूगौरी शङ्कराभ्यां नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहां तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाद्वि पोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसाय दगादरण्यम्। मायामृगां दयितयीप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परम आनन्द सुखमय भगवान श्री हरिका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय सज्जन भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जीएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। हर हर महादेव शिव शम्भो। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष वदछ शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। ॐ जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गङ्गा गङ्गेति इति ब्रूयात् अथवा गङ्गा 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 गङ्गे हर हर महादेव यस्तो नाम गर्जन गरेर उच्चारण गर्नाले प्राणी मात्रले परोक्ष अपरोक्ष रूपमा जानेर वा अन्जान रूपमा गरिएका पापहरू सबै पखालिन्छ। गङ्गा यति पावनी छन्, त्यसैले अति पावनी भएको हुनाले भगवान आशुतोष त्रिपुरारी प्रभुले गङ्गा जटामा समाहित गरिबक्सेको छ। यसैले शिवकी जटाबाट झरेकी गङ्गा कति पावन होलिन् कल्पना गर्नुहोस्। भगवान वैकुण्ठनाथ परात्पर अखिलेश्वर आनन्द धाम परमात्माका चरण युगलबाट वैकुण्ठबाट पृथ्वी तलमा सवारी भएकी गङ्गा कति पावनी होलिन् कल्पना गर्नुहोस्। त्यसै गङ्गामा गएर स्नान गरिबक्सियोस् भनेको होइन, त्यसै मुखमा मर्ने बेलामा गङ्गा जल आएर एक बुँद पसोस्, एक थोपो प्रवेश गरोस् भनेको होइन। त्यसै गङ्गा जलले भगवान परमात्माको महाअभिषेक गरिएको होइन। त्यसै तीर्थाटनहरूमा गएर गङ्गामा डुबुल्की लगाएको होइन। सन्त महामुनि जनहरू कोही पनि नबुझिकन ती दिव्य कर्महरू गरिबक्छन्, बुझेर गरेका छन्। त्यसैले बारम्बार जानै नसक्ने, हात पाउले ठाउँ दिएन, केही गर्न सकिएन भने घरै बसेर जय गङ्गे हर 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 गङ्गे भनेर स्नान गर्नुपर्छ, महास्नान गर्नुपर्छ। र विशेष गरेर रोगग्रस्त कलेवरम, रोगले ग्रसित भएका यदि शरीर छन् भने ती जनहरूले सूर्य उदय हुनुभन्दा पहिले झिसमिसे प्रकारको उज्यालो अथवा हातमा जो रौँ मरेका छन् यो रौँ ठिक्क नचिनिने बेला उज्यालो पनि हुन लागेको छ, अँध्यारोले पनि छोड्न लागेको छ। यसलाई दोसाँधको समय भन्छ। यो समयभन्दा अलिकति अगाडि नै स्नान गर्दाखेरि शरीरमा लागेका रोग, चर्म रोगहरू भए विविध रोगहरू हट्दै जान्छ। त्यसैले प्रभात कालमा स्नान गर्नु भनेको 9-10 बजे 11-12 बजे खर्राट भएर सुतेर बल्ल स्नान गर्दाखेरि त त्यो बाहिरको मल मात्रै जान्छ, बाहिरको मैल मात्र निक्लिन्छ, तर वास्तवमा पावनानी इति पावनम, पावन गङ्गाले गराउँदछिन्। प्रभातकालको समय पक्रनुहोस्, यो मङ्गलमय समय हुन आउँछ। त्यसैले बारम्बार भगवान शिव गङ्गाधर शिव गङ्गाधर हर हर भोले नमः शिव। गङ्गाधर शिव गङ्गाधर हर हर भोले सदा शिव। बारम्बार गङ्गाधर भगवान शिव हुनुहुन्छ। सारा प्राणी मात्रका आराधनाका विषय परमात्मा शिव हुनुहुन्छ। त्यसैले जब पृथ्वी तलमा सूर्यवंश शिरोमणि प्रभु रामका वंशमा अथक प्रयासपछि भागीरथी पृथ्वी तलमा पाल्नु भएको छ। पृथ्वी तलमा आउनका लागि मन्जुर हुनुभएको छ। त्यसैले सज्जनहरू, सर्वप्रथम त भगवान परमात्माको जनले ध्यानद्वारा परमात्मालाई प्राप्त गर्ने गर्दछन्। जब सिद्धि प्राप्त हुँदै जान्छ तब भगवानको पनि अनुग्रह हुन्छ, भगवती जाह्नवीको पनि अनुग्रह हुन्छ। र अंशुमानद्वारा जति पनि आफ्ना पितृहरूको जनहरूको परम कल्याणार्थका लागि गङ्गाको आह्वान गर्नुभएको थियो, आज त्यसै परम्परामा भगीरथ महामुनिको परम तपस्या, सगर महामुनिको परम तपस्याबाट गङ्गा महारानी धरणीमा आउनुभयो। यो पावन्य समयलाई गङ्गा दशहरा भन्दछ। त्यसैले जाह्नवी गङ्गामा गएर डुबुल्की लगाउनु, स्नान गर्नु, वन्दन गर्नु, केही गर्न नसके आफ्ना घरमा जल भरेर बेलुका बाहिर राख्नु, तारागणहरूले देखिने ठाउँमा, र बिहान उठेर वहाँ स्नान गर्नु, सक्दै नसकेको अवस्थामा। यी गङ्गा महारानीको जब आह्वान देवहरूले गर्नुभयो, भगवती जगदम्बाले आज्ञा हुन्छ, जाह्नवीले आज्ञा भयो, म पृथ्वी तलमा त आउँदछु, ठिक छ, तर भगवान मेरो यो स्वरूप यति धेरै विकराल छ, यति शक्ति छ, यति सामर्थ्य छ, पृथ्वीले थाम्न सक्दिनँ। त त्यो गङ्गा पृथ्वीलाई छेड्दै पाताल लोकमा जब म जाँदछु, फेरि भी धरणीमा कसैले पनि यो गङ्गाजल पाउने छैनन्, जाह्नवी यहाँ बग्ने छैनन् भनेर आज्ञा भयो। के गर्ने त्यसमा भन्दा सबै देवहरूले, शिवादि विष्णु आदि सम्पूर्ण देवहरूले भगवान शङ्करको आराधना गर्नुभयो। भगवान शङ्करको आराधना गर्नुभयो। जहिले जहिले त आपत विपत्त पर्छ त्यो समयमा भगवान शङ्करको आराधना गर्ने चलन छ। काममा पूर्णता भएन, भगवान शङ्करको आराधना हुन्छ। नमस्ते रुद्रवन्य भावतोदाय सबे नमः बाहुभ्याम मुतते नमः भनेर भगवान शिवको जलधारा अभिषेक हुन्छ। आकृष्णेन रजसा वर्तमानो निवेश यन्मृत सञ्जः हिरण्यायन सहितर्थेन दिव्याति भुवनानि पश्यन्। वेदज्ञ ब्राह्मणहरू, गुरुहरू, महामुनिजनहरूद्वारा बारम्बार रुद्राभिषेकद्वारा भगवान शिवलाई प्रत्यर्थ गर्ने प्रयत्न हुन्छ, त्यो लोक कल्याणका लागि, प्राणी मात्रका लागि। यस्तै प्रकारद्वारा सबै देवहरूले कैलाशपति हर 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 महादेव भगवानको आराधना गर्नुभयो। जब भगवान शिवको यस्तो दिव्यमय आराधना भयो, भगवान आशुतोष त्रिपुरारी प्रभु चन्द्रमौलेश्वर चाँडै प्रसन्न हुनुभयो। भगवान हजुरले दिव्यमय जाह्नवीलाई हजुरका शिरमा समाहित गर्नु पर्यो, अरू कसैको सामर्थ्य छैन भगवान। यो सामर्थ्य छ भने पिनाकधारी अखिलेश्वर आनन्द धाम सम्पूर्ण जगतका संहारकर्ता भगवान शिव नै हुनुहुन्छ। सत्यम शिवम सुन्दरम, त्यो सत्य छ, त्यो सुन्दर छ, त्यो आनन्दमय छ भने त्यो हो शिव। त्यसैले भगवान हजुरले सर्वदा प्रकारद्वारा सम्पूर्ण प्राणी मात्रको कल्याणार्थका लागि सूर्यवंश शिरोमणि प्रभु रामको आगमन हुँदैछ, राजा दशरथको आगमन हुँदैछ, प्रभु राम साक्षात नारायण परमात्माको आगमन हुँदैछ। त्यसो हुनाले जाह्नवी धरणीमा बग्नु बडो आवश्यक छ। स्तुति वन्दन गरे भगवान आशुतोष त्रिपुरारी प्रभु। सज्जनहरू बडो खुसी हुनुभयो। देवताहरूले स्तुति गर्नुभएको छ, चतुर्मुख ब्रह्माजीले स्तुति गर्नुभएको छ, सब देवहरूले स्तुति गर्नुभएको छ, महामुनेश्वरले स्तुति गर्नुभएको छ। जटाकलापम, भगवानले आज्ञा भयो, ठिक छ, यो कार्य मबाट सम्भव हुनेछ। भगवानले दिव्यमय आफ्नो जटामा 100 वर्षसम्म गङ्गा महारानीलाई समाहित गर्नुभयो। कत्रो होला प्रभुको जटा, हेर्नुहोस् त। हामीले त यत्रो कपाल देख्छौँ नि, यो मन्त्रद्वारा धेरै लामो हुन्छ सज्जनहरू। त्यही भएर साधु सन्त महापुरुषहरूले जो जटा धारण गर्नुभएको छ नि त्यो शिव जटा हो, रहर लागेर पालेको होइन। रहर लागेर शिव जटा भन्दैन, शिव जटा त भगवानका लागि अर्पण गर्नका लागि भन्छ। एक एक केसराहरूको ठुलो महात्म्य छ, महत्त्व छ। त्यसो हुनाले महापुरुषहरूले त्यो जटा धारण गरेर भगवान शिवको आशीर्वचन ग्रहण गरिरहनु भएको हुन्छ। त्रिपुण्डी धारण गरेर त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम मह उर्वारुकमिव गन्धनान् मृतोर्मोक्षीय मामृतात् भनेर शरीरैभरि त्रिपुण्ड लगाएको हुन्छ। किनकि यो भगवानको मन्दिर हो नि त, अरूको मन्दिर हो र उसले मेरो भन्छ, उसले मेरो भन्छ, उसले मेरो भन्छ, उसले मेरो भन्छ। भगवानले आज्ञा हुन्छ यो कसैको पनि होइन, शिवको, यो शिवको हो। त्यसो हुनाले शरीर लगा जब दाह संस्कार हुन्छ तब भगवान मसानेश्वर शिव त्यहाँ पाल्नुहुन्छ। मेरो अहिलेसम्मको कमाइ ल्याऊ भन्न आउनुहुन्छ, मेरो शरीर डढायौ, अहिलेसम्म तिमीले कति शुभ काम गर्यौ, कति अशुभ काम गर्यौ, अब त्यहाँ के गर्नु पर्यो भन्दाखेरिमा यो शरीरले राम्रै काम गरेको छ प्रभु, कायनी वाचा नजानेकालाई कर्महरू गरेको भए माफ गरिदिनुहोस्, मेरो पितृ अब सर्वदा आफ्नो गतिमा जान सकोस्, हजुरको आशीर्वचन होस्। यसले यो जति वर्ष बाँच्यो प्रभु, यी सारा कलाहरू त्यसले देखायो, तमासा गरो, धुमधाम गरो, तर यो समयमा पनि हजुरलाई भुलेन यो प्राणीले, हजुरको यो देवताले हजुरलाई भुलेन भगवान। त्यसैले सर्वदा प्रकारद्वारा त्यो जीव अब परमात्मा शिवमा मिलोस्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। त्यसैले सर्वदा प्रकारद्वारा एकादश रुद्रका स्वरूप भगवान शिव मसानेश्वर नामले मसानमा राज गर्नुहुन्छ। त्यो अन्तिम रहेको रहल पहल कसको हुन्छ त भन्दा भगवान शिवको हुन्छ। भगवानका शिवका गणहरू आएर त्यहाँ नाच्ने गाउने उफ्रने गर्दछन्। किनकि आज हाम्रो यो शरीर समाप्त भएको छ। यो त्यसै पाएको छैन यो शरीर। कसैलाई त केही बुझाउनु पर्यो सज्जनहरू, काहीँ केही किने त पैसो बुझाउनु पर्छ, काहीँ कसै कहाँ बसे पैसो बुझाउनु पर्छ, काहीँ गएर खाइदेखि केही बुझाउनु पर्छ, काहीँ कसैकामा परिश्रम गरे आफूलाई पनि आर्जन हुन्छ। ज्ञान भएकै कुरा हो। त्यस्तै प्रकारद्वारा यत्रो महाभगवानको मन्दिर अब जलेर भस्म हुँदै जाँदैछ। पञ्चमहाभूत पञ्चमहाभूतमा मिल्दैछ, पञ्चप्राणहरू पञ्चप्राणमा गएर मिल्दैछन्, भगवानमा गएर मिल्दैछ भने अब सत्य यसले गरेका शुभ वा अशुभ कर्महरू सबै शुभ बनुन्, कल्याण हुनु भगवान। अब यो हजुरको शरीर आजबाट छैन, हजुर राज गर्ने शरीर समाप्त भयो भगवान, हजुरको अनुग्रहले प्राप्त भएको थियो भनेर त्यहाँ एउटा श्राद्ध गरिन्छ, श्रद्धा अर्पण गरिन्छ। आफ्नो पितृको मोक्षका लागि बाटो राम्रो होस्, राम्रोसँगले परमात्माको गतिमा जान सकोस्, बारम्बार दुःखदायी पिशाच योनितिर नजाग्योस्, दुःख नपाओस् भनेर सज्जन वृन्दहरूले शुद्ध भएर विशुद्ध भएर आँखाभरि आँसु पारेर आफ्ना स्वजनहरूको लागि श्रद्धा गर्छ। यहाँले पनि गर्नुभएकै छ। किनकि अन्तिम अवस्थामा जे अर्पण गरिन्छ, जे चिज रहन्छ त्यो भगवान शिवको हुन्छ। त्यसैले त्यहाँ चामल सामल छरिन्छ, बत्ती दीपहरू बालिन्छ, नारीहरू पुण्य कर्महरू जो गरिन्छन् त्यो भगवान शिवको हुन्छ। त्यो पितृ पनि भगवानको गतिमा नै प्राप्त हुँदछ। त्यस्ता भगवान शिव हुनुहुन्छ। भगवान हजुर सम्पूर्ण प्राणी मात्रका परम दयाका खानी हुनुहुन्छ भने स्तुति गरिए। प्रसन्न हुनुभएका भगवान शिवले स्वीकार गर्नुभयो। जटाजूटमा 100 वर्षसम्म गङ्गा महारानी जाह्नवीलाई समाहित गर्नुभयो। यही त शक्ति सामर्थ्य छ भगवानको, यही त शक्ति छ भगवानको। त्यसैले अनन्त वीर्य वीर्योस्मि भन्नुभएको छ भगवानले। अनन्त वीर्य भनेको मै हुँ। यत्रो शरीरले फल फलाउँदैन, यत्रो शक्ति यदि शरीरमा प्रवेश गर्यो भने यत्रो ढाडी जत्रो शरीर जन्म पाउँछ। त्यसैले अनन्त वीर्य वीर्योस्मि, त्यसभित्र लुकेको परमाणु भन्दा पनि लवलेशमय वस्तुमा म बस्या हुन्छु। अनि त्यसैभित्र सम्पूर्ण प्रकारका शरीर बन्दछन्, प्राण स्वरूप बनेर प्राणेश्वर परमात्मा राज गर्नुहुन्छ। त्यस्ता भगवान परब्रह्म अखिलेश्वर आनन्द धाम विभुलाई म बारम्बार नमन गर्दछु। र पृथ्वीमा बिस्तारै बिस्तारै गरेर भगवान शिवका जटाबाट गङ्गा महारानी हजारौँ धाराहरूमा प्रवाहित हुन थाल्नुभयो र सबै बग्दै बग्दै अन्तिममा गएर गङ्गा सागरमा मिल्नुभयो। त्यो गङ्गा सागरमा कपिलदेव महामुनिको दिव्यमय टिलामा गएर आनन्दको स्वभाव प्रदान गर्नु। यस्तै गङ्गा महारानीको सर्वदा हामीले आराधना गर्नुपर्छ। गङ्गे हर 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 महादेव भनेर स्नान गर्नुपर्छ। त्यो गङ्गामा गएर विशेष गरेर शालिग्रामादि महापुण्य शील शिलाहरूलाई हामीले अभिषेक गराउँदछौँ भने त्यो जाले एक बुन्द मात्रै प्राणीहरूको शरीरमा मर्ने बेलामा मुखमा पर्दछ भने सज्जनहरू, त्यो जलका प्रभावले गरिएका सम्पूर्ण नराम्रा कर्महरू पनि शुभमय हुन्छ। त्यसैले गङ्गाको ठुलो महत्त्व छ, गङ्गा महारानीको ठुलो महत्त्व छ, जाह्नवीको ठुलो महत्त्व छ। हामी त गङ्गा हिम्मत पर्वतबाट बगिरहेकी छन्, सागर माथादि दिव्य हिम चुलीहरूबाट हिमको वर्षा भएर बगिरहेकी छन्। भगवान शिवको आशीर्वचन सम्पूर्ण प्राणी मात्रलाई भइरहेको छ। तैपनि त्यस्तै गङ्गाको दिव्यमय हावा मात्रै यदि यो शरीरमा पर्न गयो भने पनि जीव परम धन्य हुने गर्दछ। त्यसैले कहिले कहिले टेन्सन भयो, दुःख भयो, अप्ठ्यारो असजिलो भयो भने गङ्गाका तटमा गएर एकछिन बस्नुहोस्, गङ्गाका तटमा गएर एकछिन ध्यान गर्नुहोस्।
निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम भनेर भगवान शिवको आराधना गर्नुहोस्, भगवान नारायण परमात्माको ध्यान गर्नुहोस्, जसका कारणले सारा प्रकारका दुःख भवबन्धनहरू आफै छुट्नेका छन्, साफल्य त प्राप्त हुन्छ। त्यस्ती गङ्गा महारानी गङ्गा दशहराको यो पावन्यमय समय जब आउने गर्दछ नि, गङ्गा महारानीको यो दिव्यमय जीवहरूलाई यिनले पावन गराउँदैछन्, धन्य गराउँदैछन्। विबुधा जनहरूले, बुद्धिमान महापुरुष जनहरू सर्वदा प्रकारद्वारा तिनी जाह्नवी गङ्गा महारानीको शरण पर्दछन्, वन्दन गर्दछन्, किनकि सबै प्रकारका फल दिनेवाली छन्, सबै प्रकारका दुःखलाई भञ्जन गर्नेवाली छन्, बढार दिनेवाली छन्, भगाइदिनेवाली छन्, आनन्दत्व प्रदान गर्नेवाली छन्। यस्ती जगज्जननीका दिव्यमय पदकमलमा सर्वदा हामीले वन्दन गर्नुपर्दछ। जब पृथ्वी तलमा आउनुभयो, सबैलाई पावन गराउनुभयो। आज पनि तिनी गङ्गा महारानीको जब दिव्यमय समय आउँछ, उत्सव मङ्गल महोत्सव आउँछ, धुमधामसँगले भगवतीका विविध उपचारहरूद्वारा आराधना गरेर प्राणी मात्रमा शान्ति आनन्दत्व प्राप्त होस्, सुख होस्, समृद्धि होस्, पापका ढेरीहरू साफ भगाउन् भनेर स्तुति गरिन्छ। त्यस्ता भगवानका दिव्यमय चरण कमलबाट प्रवाहित हुनुभएकी, भगवान शिव जटाबाट हजारौं धाराहरूमा प्रवाहित भएकी तिनी गङ्गाको सर्वदा जनहरूले नाम उच्चारण गरेर सारा प्रकारका दुःखबाट सुखमा प्राप्त हुन्। सबैलाई गङ्गा महारानीको आशीर्वचन रहोस् भन्दै आजको दिव्यमय र समृद्ध यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत। गङ्गाधर भगवान की जय, गौरी शङ्कर भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, जय जय श्री राधे श्याम।